साथीहरू नमस्कार है, नमस्कार। 2-3 दिनपछि आउँदैछु म नर्खाम्चा। विशेष गरी मैले चाहिँ नि रोड भ्लग बनाउँछु है, रोड भ्लग बनाउँछु है। म एउटा ट्राभल लभर हो क्या, म यात्रा गर्ने एकदम मजा लाग्छ मलाई। खास म बाइक राइडरमा एकदम मजा लिने मान्छे। र भनेपछि कुनै पनि गाडी चलाउन, कार चलाउन, जस्ट ट्राभल, हिँड्न घुम्न मन पराउने मान्छे है म है। र आजको टपिक अलिकति ट्विस्ट गर्छु है। अहिले चाहिँ नि जुन अहिले देशमा जुन परिवर्तनहरू देखिराखिएको छ, त्यो परिवर्तनको बारेमा केही यसो बोल्न मन लाग्यो, अन्यथा नमान्नु होला। फेरि यतातिरको नि दिन्छ उतातिरको नि दिन्छ भनेर एउटा टपिक चाहिँ निस्केको भएर तपाईँहरूलाई म चाहिँ नि यसो दिन मन लाग्यो अहिले है। हिजो चाहिँ नि हाम्रा विष्णु पौडेललाई समातेर हिजो सम्पत्ति शुद्धिकरणको केसमा भनेको भ्रष्टाचारको केसमा है समातेर हिजो। तपाईँहरूलाई के लाग्छ, कतिको दुखी मन छ या सुखी मन छ? तपाईँहरूलाई खुसी मन भइरहेछ? यो कुरा चाहिँ नि यसो कमेन्ट गर्नुहोला। तर मेरो विचारमा चाहिँ नि जुन चाहिँ नि अहिले यो काम भइरहेको छ नि, यो हामीले चाहिँ नि एप्रिसिएट गर्नुपर्छ यो है। यो अहिले गरिरहेको काम छ नि, अख्तियारले गरेको भए पनि, सुदन गुरुङले गरेको भए पनि, अहिलेको रासपाले गरेको भए पनि, जसले गरेको भए पनि यो चाहिँ नि राम्रै काम हो है साथीहरू। अनि राम्रै काम जस्तो लाग्छ है मलाई त, सपोर्ट गर्नुपर्छ। अनि यो बारेमा मलाई एउटा कुरा के भन्न मन लाग्यो भने एमालेको साथीहरूलाई, हाम्रो कमरेडहरूलाई अथवा जुनै पनि पुराना पार्टीका दलका साथीहरूलाई के भन्न चाहन्छु भने, साथीहरू, कुचोले बढार्नु पर्ने कसिङ्गर चाहिँ नि हावाले बढार्दैछ के। तपाईँहरूले हिजो विद्रोह गर्नुभएको थियो नि त, जस्तै भीमरावलाई सपोर्ट गर्ने साथीहरू खुसी हुनुहोस् हो तपाईँहरू, गगन थापाहरूका सपोर्टरहरू खुसी हुनुहोस् हो साथीहरू। तपाईँहरू जुन भ्रष्टाचारलाई प्रश्रय दिन्छ नि उहाँहरू मात्रै दुखी हुनुहोस् के। मैले त यही भन्छु अहिले, जुन भ्रष्टाचारलाई प्रश्रय दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, उहाँहरू मात्रै दुखी हुनुहोस् के। उहाँहरू भनेको हाम्रो दुश्मनै हो के, जोसुकै होस्, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे रासपाको होस्, चाहे जोसुकैको होस्, भ्रष्टाचारी हाम्रो दुश्मन नै हुन् के। अनि तपाईँहरूलाई चाहिँ नि धोइराखेको छ के, फेरि यो होइन कि कुटेर धोएको छ भन्ने होइन। अहिलेको सरकारले तपाईँहरूको नेतृत्व छ नि, जति चाहिँ नि खराब नेतृत्वहरू छ नि, यिनीहरूलाई भक्काभक समात्दै उनीहरूको हैसियत देखाइराखेको छ के। त्यही भएर साथी एमाले साथीहरू या त काङ्ग्रेस साथीहरू, तपाईँहरू सपोर्ट गर्नुहोस् के, यो बेलामा सपोर्ट गर्नु तपाईँहरू, किनभने यही हो मौका। नत्र भने उनीहरू भयो भने त उनीहरूले आफूलाई त बचाइहाल्छ जसरी भए पनि। यही हो मौका तपाईँहरूको पार्टी चाहिँ नि सुदृढीकृत गर्नु र तपाईँको पार्टीमा भएका त्यस्ता यस्ता खराब व्यक्तित्वहरूलाई चाहिँ नि पाखा लगाउने काम यही बेलामा हो साथीहरू। यो बेलामा तपाईँहरूले ऊ नगर्नु के, यो बेलामा सपोर्ट दिनुहोस् यार। आम्मामा, केपी ओलीलाई निकाल्न नसकेर के भयो थियो? यस्तै कुराबाट अट्न नसकेर त हो नि यार हाम्रो हृदय त्रिपाठी निस्किनु भएको त्यहाँबाट, एमालेबाट। भीम रावललाई निकाले यिनीहरूले। राम्रो राम्रो मान्छेहरू छ नि त, गोकर्ण विष्ट, हाम्रो योगेश भट्टराई, माओवादी एमाले कुरा राखेको छु मैले, योगेश भट्टराई, रघुजी पन्त राम्रै छ त, यिनीहरूलाई कसैले विरोध गरेको छैन त। काङ्ग्रेसपट्टि छ है, काङ्ग्रेसपट्टि फेरि के अरे यो गोल्मीको मैले भुलेँ हो नाम, एकचोटि जलेको थियो नि हात सात जलेर। उहाँहरू जस्तो मान्छेहरू कहाँ अटेको छ र? अटेको छैन नि त काङ्ग्रेसमा। गगन थापा राम्रो नेतृत्व आएको छ अहिले। तपाईँहरूले गर्नुपर्ने काम अब उसले गरिरहेछ, यो के अरे यो अख्तियारले या जसुकैले गरेको छ, अहिले गरेको छ। आर्जोको त के कुरा गर्ने यार, देउबाको त गुन्युमा देउबा आर्जुले गुन्युमा गुन्द्रुकभित्र पसालेर यति दल्यो कि यति दल्यो कि त्यस्तो राम्रो मान्छेलाई शेरबहादुर देउबालाई यति दल्यो कि तहस नसै बनाइदियो कि आखिर यो देशै सत्यानाश बनाइदियो कि। यिनीहरूले गर्दाखेरि नि जिन्जी आन्दोलन सबै भएको। अझै पनि तपाईँहरू त्यही भनेर त्यसैकै पछि लाग्नुहुन्छ नि, तपाईँहरू बेकुब हो। तपाईँहरू जस्तो घटिया मान्छे नेपालमा साला नभए पनि फाइदा, नभए पनि हुन्छ, केही पनि फरक पर्दैन। अझै पनि तपाईँहरू सपोर्ट गर्नुहुन्छ भने यस्ता भ्रष्टाचारीले समात्दाखेरि तपाईँहरू कस्तो विरोध गर्नुहुन्छ यार है। दुखेसो मन गर्नु जे गर्नु, यथार्थ कुरा यथार्थ कुरा नै भन्ने हो। हामी भनेको निष्पक्ष हो, हामीलाई केही मतलब छैन। जसलाई सुकै समातोस्, जेसुकै गरोस्, पार्टी जोगाउनु भन्दा पनि नेतृत्व जोगाउनु भन्दा नि पहिला देश जोगाउने हो के। तपाईँहरूकै कारणले गर्दाखेरि हामी यसरी परदेशमा बसेर यसरी दुःख गर्नु परिरहेको छ कि। आफ्नो बालबच्चा, आफ्नो बाबुआमालाई एक्लै एक्लै छोडेर, हेर्नु है, यसरी छोडेर हामी परदेशमा यसरी भड्किनु परेको छ कि। रहरले खुसीले त हामी परदेशमा आएको होइन नि यार। यस्तो घाम छ, यस्तो छ, माहौल छ, आफ्नो देश भनेको आफ्नो देश नै हो नि। तपाईँहरूले गर्दा, तपाईँहरूले ती मान्छेहरूलाई सपोर्ट गरेको कारणले गर्दाखेरि हामी यस्तोमा आउनु परेको छ क्या। त्यही भएर सुध्रिनुहोस् सबै कार्यकर्ताहरू, काङ्ग्रेसका, एमालेका, माओवादीका, जोसुकैको होस्, अन्धभक्त नहुनुहोस् यार। फेरि कोही कोही साथीहरूले मलाई नै अन्धभक्त भने क्या फेरि अस्ति अस्ति, जबकि म कुनै पार्टीको अहिले सदस्य नै छैन, केही पनि छैन कि मैले कसैलाई सपोर्ट पनि गर्दिनँ। अहिले लाग्यो होला काङ्ग्रेस एमालेको साथीहरू लाग्यो होला, अहिले चाहिँ नि मैले रासोपालाई सपोर्ट गरेको भन्ने। रासोपा सासोपा कोही पनि होइन, हामी जनताको लागि जो राम्रो मान्छे आउँछ उही हो हाम्रो सपोर्ट। तपाईँहरू खास भेडा अझै पनि त्यत्रो 35-36 वर्षसम्म देशलाई यसरी कङ्गाल बनाएर यसरी तहस नहस पारेको छ, अझै पनि तपाईँहरू त्यही नेतृत्वलाई अझै सपोर्ट गरिराख्नु भएको छ के। नयाँ खोज्नुहोस् नि यार, केही न केही नयाँ खोज्नुहोस्। जहिले पनि त्यही मान्छे पनि जे पनि अपडेट हुनुपर्छ के। त्यही नोकिया मोबाइल जस्तै सकिने विचार गर्नुभयो के हो कुन्नि, जहिले पनि त्यही के अपडेट हुनुहोस् यार, केही अपडेट गर्नुहोस् आफ्नो उसलाई, आफ्नो सोचलाई, आफ्नो थिङ्किङलाई। कस्तो कस्तो साथीहरू छन् यार, एकदम विद्वान विद्वान साथीहरू जस्तो लाग्छ, तर थट त्यो सोच चाहिँ नि घटिया, के अरे के भन्ने अब त्यसलाई, अझै पनि अपडेटै गर्न सकेको छैन क्या साथीहरू। अहिले चाहिँ नि तपाईँ मोबाइल अपडेट गर्नु भएन भने तपाईँको मोबाइल पनि चल्दैन के, यस्तो जमाना आइसकेको छ के, कृत्रिम चिजहरू। अझै हामी त प्रकृतिले बनाएको, हामी त अपडेट हुनुहोस् के, केही न केही अपडेट हुनुहोस्। सधैँभरि त्यो रुख समाते, त्यो के अरे के भन्छ त्यो छेपारोले रुख समाते जस्तो समातेर नबस्नुहोस् के। काङ्ग्रेस एमालेको साथीहरू, माओवादीको साथीहरू, तपाईँहरू जस्तो सपोर्टर पाएर त नि यिनीहरूलाई धेरै हौसला बढ्ने यो कामहरू गर्नको लागि। अब कति उफ्रिने है यो छेपारोहरू, अब कति उफ्रिन्छ क्या। अब यो अहिले अब समात्यो ठुलो माछा, कति उफ्रिने है, 100% उफ्रिन्छ। अब यो एकछिन उफ्रिन्छ, उफ्रिन दिउँ, केही छैन। तर के गर्ने, प्रतिकार गर्न मिल्दैन, यो कानुन छ। नत्र भने यो यिनीहरूलाई छ नि भाटा हान्नुपर्ने, त्यो यो पाता कस्नुपर्ने हो कि यो जुन यो भ्रष्टाचारीहरूले जुन सपोर्ट गर्छ नि यिनीहरूलाई त पाता कस्नुपर्ने हो कि साँच्चै। यिनीहरूलाई त यिनीहरूले गर्दाखेरि त नि यिनीहरूलाई यस्तो के अरे यो हौसला बढ्ने, यी सपोर्टरहरूले गर्दाखेरि त नि। शेरबहादुर देउवालाई तहस नस बनाएको यस्तैले हो। विरोध गर्नु त पर्छ नि, नराम्रो कुरामा त विरोध गर्नुपर्छ कि जोसुकै होस्। आफ्नो हामीले जन्म दिने बाबुआमालाई त हामीले यस्तो त भएन नि बाबा भन्न सकिन्छ, यस्तो त भएन नि आमा भन्न सकिन्छ। आफ्नो जन्म दिने बाबा आमा देउतालाई पनि के यस साला गधाहरूलाई त यो गधाहरूलाई त किन यसरी पछि पर्नुहुन्छ के? तपाईँहरूको कारणले गर्दाखेरि देशै खतम भइसक्यो के यार। मेरो आँखा अगाडि देख्दा देख्दै यस्तो युएई के छ र यहाँ यार, दुबईमा खास त के थियो र आउँदाखेरि मैले देख्दा देख्दै यस्तो 15 भनौँ 20 वर्षको अन्तरमा, 20 वर्षको ग्यापमा मैले कस्तो देखेँ के, बालुवै बालुवा खाने, न त आफू दुबईसँग न त तेल छ यार, दुबईसँग त तेलै छैन नि, जति पनि तेल छ अबुधाबीसँग छ, दुबईसँग त खालि बिजनेस मात्रै त हो नि। भिजन राम्रो भएपछि सेक्युरिटी र भिजन राम्रो भएपछि त मान्छे आएर बस्दो रहेछ। नेपाल यस्तो राम्रो ठाउँ छ कि संसारको सबै कुनाबाट आएर बस्न सक्ने ठाउँ छ नि त। इन्डियाकै मान्छे आउँछ यहाँ, जस्तो यस्तो 100 वर्षलाई लिजमा घर किन्न पाउने भने नेपालमा अहिले किन खनिएको छ त? नेपालमा इन्डियन टुरिस्टहरू किन खनिएको छ त अहिले? कारण के हो त तपाईँहरूलाई थाहा छ? तिनीहरू के घुम्न आए जस्तो लाग्छ तपाईँहरूलाई? घुम्न नपाएर आएको त होइन नि तिनीहरू त, यो गर्मी छल्नको लागि आएको छन् नेपालमा, मर्ने गरेर आएको छन्। कमसेकम एक हप्ता भए पनि गर्मी छल्नको लागि। हाम्रो यस्तो नेपाल यस्तो देश हो कि अरू ठाउँको त म भन्न सक्दिनँ, मेरै ठाउँको म चाहिँ एकदम म तराई मधेस, एकदम मधेसको म है, नवलपरासी। ठ्याक्क त्यो दाउन्ने डाँडा माथि मानौँ बर्गाडदेखि माथि दाउन्ने डाँडामा चढ्दाखेरि 14 किलोमिटर भनौँ न, टोटल 17, के अरे टोटल 14 किलोमिटर हो क्या दुङ्कीबाससम्म, 17 किलोमिटर हो के हो, 14 कि 17, 14 किलोमिटर हो, 7 किलोमिटर, 7 किलोमिटर नि पर्दैन हो, 3 किलो 4 किलोमिटर अलिकति त्यो खुर्सानी खोलासम्म पुग्यो भने क्या शीतल हुन्छ के। अहिले गर्मीको समयमा पनि खुर्सानी खोला अनि त्यो माथि त्यो बाँस खोला जुन पानी भर्छ नि बाँस खोला, त्यो पानी भर्ने ठाउँलाई बाँस खोला भन्छ क्या, त्यो नुहाउने ठाउँ हो, पहिला हामी नुहाउने ठाउँ हो त्यो। त्यहाँ पुग्नु त कस्तो शीतल हुन्छ। 3 किलो 4 किलोमिटर होला लगभग त्यो 4 किलोमिटर होला, खुर्सानी खोला 3 किलोमिटर 4 किलोमिटर होला कि त्यो 4 किलोमिटरमा यस्तो डिफ्रेन्ट क्लाइमेट पाउने देश हो कि। यस्तो देशलाई साला यो विष्णु पौडेल जस्ताहरूले या आर्जु देवाहरू जस्तोले हामीलाई साला थाङ्नामा सुतायो के। त्यसमा पनि यो साला जुन यिनीहरूका त्यो भडुवा यो के भन्छ त्यसलाई यो कार्यकर्ताहरू छ नि, यो सपोर्टरहरू बेवकुफहरू, यिनीहरूले गर्दाखेरि यस्तो राम्रो देशलाई चाहिँ नि वाट लगाइदियो कि। यस्तो भिजन राम्रो भएको भए दाउन्नेमा यस्तो राम्रो राम्रो रिसोर्ट कहीँ त्यत्रो टाढा पनि जानु पर्दैन कि, हाइवे बनेको हाइवे छ, दाउन्नेमा जङ्गल वन विभागसँग समन्वय गरेर चट्ट त्यहाँ राम्रो राम्रो रिसोर्टहरू बनाएर शीतली युपी महाराजगञ्जतिरको मान्छेहरू सबै आएर हुर्रिन्थ्यो त्यहाँ, सस्तोमा घर के अरे उस पाउने नै। एउटा फ्यामिलीलाई 1000 रुपियाँ रुम, एक हप्ता बस्दाखेरि 7000 कमायो। त्यसमा पनि अरू अरू एक्टिभिटिज हुन्छ, घुम्छ यताउति किन्छ। हाम्रो यहाँ हेरौँ न माथि भुतादेखि माथि संसरकोट वन्डरफुल। यो बेला जानुभयो भने तपाईँ सिरो ओढेर सुत्नुपर्छ राति सुत्ने बेलामा संसरकोट, त्यसलाई बनाउनु त्यस्तो। अनि हाम्रो यो बराडदेखि माथि के अरे त्यसलाई के भन्छ बिहारी, जाडो जाडो हुन्छ राति, म त पुगेको छैन, जाडो हुन्छ अरे राति, त्यस्तो छ अरे। त्यस्तो ठाउँहरू भएको देशलाई खाल्टोमा जाकेर अझै पनि बेवकुफहरू अब आज पक्का पनि आज प्रदर्शन हुन्छ है, पक्का पनि आज हिजो समात्यो उहाँहरूको टाउकेलाई हाम्रो बेवकुफ साथीहरू आज जान्छ है, स्योर हो कि आज चाहिँ जान्छ के। अनि उफ्रिन्छन् अब मेरो साथीहरू, अब मान्छेहरू छन् के, यस्तो गर्यो, उस्तो गर्यो, यहाँ गर्यो, त्यो गर्यो, भ्रष्टाचारलाई समात्दा पनि तिमीहरू त्यस्तो मन दुखाउँछ अरे। मन दुखाइरह साथी हो, मन दुखाइरह। तिमीहरू भनेका को भन्ने कुरा अब त्यो थाहा भइहाल्छ नि, विचार तपाईँहरूको विचार है त। यति भन्दै आजको यस कमेन्टमा मेरो कमेन्ट है, मेरो आफ्नै कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो नराम्रो लाग्यो भनेर चाहिँ नि कमेन्ट गर्नु होला है साथीहरू। र प्रतिक्रिया के न के प्रतिक्रिया दिनु। सो भिडियो बनाउनलाई चाहिँ नि रहर लाग्छ, मेरो रहर पनि पुरा हुन्छ। तपाईँहरूको सल्लाह सुझाव पाउन पाए अझ केही राम्रो गर्न पाइन्थ्यो कि भन्ने चाहिँ नि कामना भन्दै सबैको दिन शुभ रहोस्। आज बिहानी पाखा तपाईँहरूलाई मैले दुबईको टेम्परेचर पनि देखाउँछु है त। यहाँको टेम्परेचर कति पुगेको छ यतिखेर। अहिले चाहिँ नि बिहानको 6 बजेर 18 मिनट गएको छ, 23 गते जुनको मङ्गलबार। अहिले बिहान बिहानै 34 पुगेको छ यहाँ। र हिजो यही सेम समयमा अहिले दुबईमा है म हिजो यही बेलामा अबुधाबीको टेम्परेचर चाहिँ नि जम्मा 25 थियो, 25-26। फेसबुकमा फलो गर्नुभएको छ भने फेसबुकमा चाहिँ मैले हालिदिएको छु हिजोको 25-26 थियो कि हिजो यही सेम टाइममा टेम्परेचर अबुधाबीको। दुबईमा यति फरक छ क्या, दुबईको टेम्परेचर लगभग लगभग 9-10 फरक छ क्या यार। गर्मी छ यार। अरू बेलामा पनि दिनको बेलामा अबुधाबीमा 2-3 को फरक पर्छ। दिनको एकदम चर्को घाम लागेको बेलामा पनि अबुधाबी र दुबईमा चाहिँ त्यति फरक पर्छ क्या। अबुधाबी शीतल छ क्या कम्पेयर टु दुबई, त्यस्तो छ। ल है त साथीहरू, फलो गरिदिनु भयो भने अझ राम्रो, लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। धन्यवाद।